उनीहरू डराइरहेछ क्या, भनिरहेछ पहाडमा चाहिँ भालु छन् रे। म एक्लै छु, पाँचजना उनीहरू तल फोटोसुट गरिरहेछ, अनि म एक्लै यता के भन्छ रे खुसीले। Welcome to my new vlog. आजको नयाँ ब्लगमा स्वागत गर्दछु। आज म चाहिँ आएछु सिम्पली पहाडमा घुम्नको लागि। पहाडमा घुम्नको लागि आएछु। हेर्न सक्नुहुन्छ यार, यता आँखाबाट हेर्नमा त कति राम्रो लागिरहेछ, तर भिडियोमा नर्मल नर्मल लागिरहेछ यार। भिडियोमा के भनौँ, एक्सप्लेन गर्न सक्दिनँ के, भिडियोमा राम्रो लाग्दैन, नर्मल नर्मल जस्तो लाग्छ। तर यता उपरीमा यता जुन भिडियोमा राम्रो लागिरहेछ नि, कुरा छाडिदिनु गाइज। हेर्न सक्नुहुन्छ कति, ए गाइज फिस्लिन सक्छु म। हेर्न सक्नुहुन्छ यार, हेर्न सक्नुहुन्छ कस्तो कस्तो बाटो हो। हेलो गाइज, हेर्न सक्नुहुन्छ म टपमा आइसकेको छु यार। यताबाट हेर्नु न कति राम्रो भ्यू आइरहेछ। भिडियोमा त राम्रो लागिरह छैन, किनकि नर्मल जस्तो लागिरहेछ, तर यस्तो हेर्नु म फुल टपमा छु। सनलाइट आइरहेछ क्या यार, कति राम्रो लागिरहेछ। यताबाट हेर्नु पुरै कस्तो लागिरहेछ गाइज, कमेन्ट गरेर भन्नु होला है। म चाहिँ आज फर्स्ट टाइम पहाडमा घुम्नको लागि आएको, किनकि योभन्दा पहिले कहिले पनि पहाडमा घुम्न नआएको है। हेर्न सक्नुहुन्छ। तर एउटा कुरा गाइज, म चाहिँ अनुभव गरिरहेको छु, यत्तिकै माथि चढ्दा म थाकिसकेँ क्या, कस्तो कस्तो हपलेस जस्तो लागिरहेछ। हेर्न सक्नुहुन्छ कति राम्रो लागिरहेछ यार। माथिबाट यताबाट त गज, अरू माथि जाउँ न बरु कस्तो छ सबैजना। म चाहिँ एक्लै होइन, म चाहिँ आएछु, के भन्छ अरे, म एक्लै होइन, म चाहिँ आएछु छजना, दुईवटा बाइक हो, अनि दुईवटा बाइकमा तिनजना एउटा बाइकमा, तिनजना एउटा बाइकमा, छजना आएछु। अनि पाँचजनाको इच्छा चाहिँ उहाँहरूको मन फोटोसुट गरिरहेछ, अनि मलाई चाहिँ फोटोसुटमा इन्ट्रेस्ट छैन, त्यही भएर म यार के भन्नु के भन्नु के भन्नु, लास्ट राम्रो लागिरहेछ। हेर्नु अझ टपमा आइहालेँ यार, कस्तो लागिरहेछ फिल नभन्नु के, मलाई कति खुसी लागिरहेछ। हाय हाय क्या गजब किए। पख्नु हेर्नु ब्याक क्यामेराबाट कस्तो लागिरहेछ, तपाईँहरू कमेन्ट गरेर भन्नुहोला है गाइज। म चाहिँ धेरै टपमा आइसकेको छु, तर थाकिसकेँ यार। यो पहिलो पटक अनुभव गरिरहेको छु कि म पहिलो पटक पहाडमा घुम्न पनि आएको, अनि यत्तिकै माथि चढ्दा थाकिसकेँ। योभन्दा अरू अझै माथि छ। है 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 है, हेर्न सक्नुहुन्छ उहाँहरू चाहिँ यो झाडीमा होला, तल धेरै तल छ, धेरै तल। तर भिडियोमा नर्मल जस्तो लागिरह्यो होला, किनकि के भन्नु, हाय हाय हेर्नु यो तलबाट उनीहरू डराइरहेछ क्या, भनिरहेछ पहाडमा चाहिँ भालु छन् रे। म एक्लै छु, पाँचजना उनीहरू तल फोटोसुट गरिरहेछ, अनि म एक्लै यता के भन्छ अरे खुसीले आइहालेँ एक्लै। म पनि पहाडमा चढु चढु जस्तो लाग्छ, त्यही भएर म एक्लै आइहालेँ। अनि उनीहरू भनिरहेछ के भन्छ भालु छ रे, के भन्नु, म त धेरै माथि आइसकेको छु, मलाई डर पनि लागिरहेछ। हेर्न सक्नुहुन्छ तलको कुरा नगर्नु के, धेरै तल छ, अनि माथि पनि धेरै छ। अहिले म त आधी जस्तो आधीमा मात्रै आएको छु, किनकि एक्लै छु नि। अनि दुई चारजना भएको थियो, अनि फुर्सदमा आएको हुन्थ्यो भने म त माथिसम्म जाने विचार थियो यार। मेरो पनि ड्रिम थियो पहाडमा घुम्ने, तर आज के भन्नु धेरै खुसी लाग्छ क्या। म के भन्छ अरे सिनेमेटिक सिन लिन गइरहेको छु, किनकि त्यो लिन मैले तलैबाट लिने विचार थियो, तर अब माथिमा आइसकेको छु, माथिमा लिन्छु क्या। म माथिमा त आइसकेको छु, तर मलाई बाटो फेरि भुल्छु भने जान गाह्रो हुन्छ क्या। धेरै माटो कतो कतो यतो यस्तो यस्तो बाङ्गो टेङ्गो बाटो थियो, अनि आइसक्यो, अनि फेरि जान गाह्रो हुन्छ भने किन बाटो बिर्सन्छु नि। अनि उनीहरू त सबैजना उतै धेरै टाढा छ, अनि म एक्लै आएछु यार, डर पनि लागिरहेको छ। अनि हेर्न सक्नुहुन्छ, अनि सिनेमेटिक सिन लिन बिर्स्यो है, लिइरहेको छु यताबाट। मलाई त लिन आउँदैन, तैपनि कोसिस गरिरहेको छु।
यही नज़ारा देखने के लिए मैं तरस रहा था, क्योंकि मुझे भी इन नेचर वाले ठाउँ में और ऐसे हरियाली ठाउँ में रहने का मन करता है, क्योंकि ये देखने का बाद ना दिल का सुकून मिल जाता है। जितने भी मन में और दिल में निगेटिव थॉट रहता है, इस नेचर में आकर मेरा वो थॉट क्लियर हो जाता है। और क्या बोलूँ, जितने भी इरिटेट हो रहा था दिन भर, सैड था, मूड ऑफ भी था, लेकिन इस नेचर में आकर मेरा सभी खो गया। क्योंकि यार क्या बताऊँ, आप लोग भी फील कर सकते हैं, क्योंकि मैं तो बोल रहा हूँ और जो मैं अभी फील कर रहा हूँ वो तो एक्सप्लेन कर नहीं सकता। माथिबाट मलाई डराइरहेछ क्या, मलाई डर लागिरहेछ, म एक्लै छु। अनि साथीहरू हल्ला गरिरहेछ, हल्ला पनि गरिरहेछ, अनि म एक्लै छु नि, मलाई डर लागिरहेछ यार। 10 जना भएको हुन्थ्यो भने राम्रो लाग्थ्यो यार, एक्लै छु, डर लागिरहेछ यार, के भन्नु। अब छिरे हिजो अकेले बेकाले चलि एलियै। गाइज, आबा काँटो गरिसक्यो यार, कस्तो ठाउँमा आइसकेको छु, बिर्सी बाटो खै त, कहाँ गइसक्यो यार, बाटो छैन। ध्यात्तेरी बेला बाटो कहाँ गयो? म अर्को बाटोमा आइसकेँ कि क्या हो? यतातिर होला सायद। ए यता हो यार, डर लागिरहेछ यार। अब म एक्लै आउँदिनँ यस्तो पहाडमा, एक्लै आउँदिनँ कहिले पनि है। ए अर्कै बाटोमा आइसक्यो यार, के भयो यो? दो भाइ, हमरा डर हो यार। ए ल भाइ, भाइ, हम रस्तो बिसरा गेल छलियै। फाइनली आइपुग्यो यार। कति डर लागिरहेको थियो। यताबाट सिनेमेटिक सिन लिन्छु, उता। उहाँहरू उता चाहिँ फोटोसुट गरिरहेछ, म चाहिँ भिडियो बनाइरहेको थिएँ, त्यो पनि आधी टपमा गएर उहाँहरू फोटो सुट गरिरहेछ। मलाई चाहिँ फोटोसुट मन पर्दैन है, हेर्न सक्नुहुन्छ। उता फोटो खिचिरहेछ, त्यो चाहिँ सुट गर्ने मान्छे हो, अनि उहाँ सुट गराउने मान्छे। हेर्न सक्नुहुन्छ साथीहरू, कति राम्रो ठाउँ हो क्या। तपाईँहरू एक्सपेक्ट गर्न सक्नुहुन्न, किनकि तपाईँहरू त भिडियो हेर्दै हुनुहुन्छ। म यता छु यार, लास्ट खुसी लागिरहेछ क्या। म त यता छु नि, म अनुभव गरिरहेको छु, अनि तपाईँहरू त के भिडियोमा त नेचुरल जस्तो लागिरहेछ, नर्मल जस्तो लागिरहेछ क्या। अनि यता म छु नि, यता चाहिँ जङ्गलमा कति राम्रो लागिरहेछ, त्योभन्दा राम्रो भ्यू त यता हो यार, बाहिरको भन्दा राम्रो भ्यू त यता हो। यता हेर्न सक्नुहुन्छ, पछाडितर्फ यो फोटोसुट गरिरहेछ। अब म चाहिँ भ्लगिङ गरिरहेको छु यार। मलाई भ्लगिङमा मात्रै राम्रो लाग्छ, फोटोसुटमा राम्रो लाग्दैन। हेर्न सक्नुहुन्छ, यताबाट त अझै राम्रो लागिरहेछ पहाड चाहिँ है, यताबाट अझै राम्रो लागिरहेछ। ब्याकग्राउन्डमा त कस्तो मुखमा चाहिँ के भन्छ कालो कालो जस्तो लाग्छ, अनि राम्रो क्वालिटी आउँदैन, अनि कस्तो लाग्छ थाहा छैन, तर हेर्नु होला पहाड देखिरहेछ। अनि यता हेर्नु होला खतरनाक लागिरहेछ यार, गजब छ के। ए लाइट कम भइसकेको छ कि क्या हो? लाइट कम भइसकेको छ साथीहरू। हाय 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 गे फलानुवा के बेटी, तू आयल रहिती त कते मन लाग्थ्यो जङ्गलमा घुमै त आए। देखी त कते नीक लगे हे, आ तू आयल रहिती त कते नीक लगतै। देखी ब्याकग्राउन्ड से देखी कते नीक लगे। आय हाय। नहीं चढ़ले।
ब्लॉग
बनबै त ओकरा बाइक लगा बनबै त हमहूँ बनबै छियै ने।
छोडु न, ऊ छोरा छेले बुझाइयो। छोरा के नाम चिनै छे, के चिन्हा देलकै ओहि दिन हमरे साथी गोले बाजार के। फाइनली गाइस, हामीहरू घुमेर आइसक्यौँ, हामीहरू लामखुट्टे अब गइरहेको छु घर। हेर्न सक्नुहुन्छ, बजारमा आइसकेको छु। यताबाट अलिकति टाढा मात्रै हो रुम चाहिँ। अनि भिडियो इन्ड गर्न लागेको त्यही भएर यता आएर इन्ड गरिरहेको छु। लास्टसम्म आउनुभएको साथीहरूलाई हृदयदेखि धन्यवाद। जुन साथीले लास्टसम्म आउनुभयो, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू लास्टसम्म आउनुभयो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल घन्टीलाई प्रेस गरिदिनु होला। र आजको लागि यतिकै, धन्यवाद, बाई बाई।